I was my own route अर्थात् नेपालीमा म मेरै बाटोमा थिएँ शीर्षकको कविता लेखेका हुन् जुलिया डी बुर्गोसले। उनले यो पोएमको माध्यमबाट महिलाहरूलाई समाजमा आफ्नो पहिचान खोज्नको लागि प्रोत्साहन गरेकी छिन् र हरेक मान्छेभित्र फरक फरक क्षमता हुन्छ, त्यो क्षमतालाई लुकाउने होइन, बरु सबैको अगाडि प्रस्तुत गर्नुपर्छ भनेर राइटरले यो पोएममा बताएकी छिन्। कविताको फर्स्ट स्टेन्जामा कविले आफू पुरुषहरूले बनाएको नियम कानुनमा महिलाहरू बस्नुपर्ने समाजमा बसेको र आफूले त्यो नियम कानुनलाई देखावटीको लागि मात्र मानेको भन्दै महिलाहरूको पहिचानको एउटा छुट्टै बाटो बनाउने कविले सोच गरेको कुरालाई यो पोएमको फर्स्ट स्टेन्जामा बुझ्न सकिन्छ। कविताको सेकेन्ड स्टेन्जामा कविले आफ्नो पहिचान खोज्न आफ्नो बाटोमा हिँड्दा ओल्ड गार्ड्स अर्थात् पुरुष प्रधान समाजका पुरुषहरूले कविलाई रोक्न खोजेको, तर ऊ आफ्नो उद्देश्यको लागि धेरै सङ्घर्ष गर्दै एकदमै दह्रो भएर महिलाहरूको पहिचान खोज्न कवि आफ्नो बाटोमा हिँडिरहेको कुरालाई यो पोएमको सेकेन्ड स्टेन्जामा बुझ्न सकिन्छ। कविताको थर्ड स्टेन्जामा कविले आफ्नो उद्देश्य प्राप्त गरेको अर्थात् महिलाहरूले त्यो पुरुषहरूले बनाएको नियम कानुनबाट स्वतन्त्रता पाएको र महिलाहरू पनि अब पुरुषहरूले जसरी नै आफ्नो निर्णय आफै लिन सक्ने बनेको कुरामा कवि अर्थात् राइटर खुसी भएको कुरालाई यो पोएमको थर्ड स्टेन्जामा बुझ्न सकिन्छ। कविताको फोर्थ र फिफ्थ स्टेन्जामा कविले आफ्नो अर्थात् महिलाहरूको हक हितको लागि भनेर पुरुषहरूसँग लडेर आफूले कसरी स्वतन्त्रता पाएको भन्ने कुरालाई सम्झिएकी छिन् र अब आउने जेनेरेसनलाई यो कुराले अझै सजिलो बनाउँछ भन्ने कुरालाई कविले विश्वास गरेकी छिन्। यो कुरालाई यो पोएमको फोर्थ र फिफ्थ स्टेन्जामा बुझ्न सकिन्छ। कविताको सिक्स स्टेन्जामा कविले विगतका कुरालाई फेरि सम्झिएकी छिन्। सम्झनामा कविले त्यो पुरुष प्रधान समाजले महिलाहरूलाई आफ्नो नियम कानुनमा राखेको अर्थात् महिला भएपछि उसले घरको मात्र काम गर्नुपर्छ, घर बाहिरको काम गर्नु हुँदैन र महिलाहरूले पुरुषहरूले भनेका कुराहरू मात्र मान्नुपर्छ भनेर त्यो समाजका पुरुषहरूले महिलाहरूका लागि सोच राखेको कुरालाई कविले सम्झिएकी छिन् र अन्त्यमा कविले पुरुषहरूले बनाएका नियम कानुनमा नभई आफ्नै तरिकाबाट महिलाहरू बाँच्न पाएकोमा कवि अर्थात् राइटर खुसी भएकी छिन्। हो, यही कुरालाई यो पोएमको सिक्स्थ स्टेन्जामा बुझाइएको छ र यसरी नै यो पोएमको पनि अन्त्य भएको छ।